भाको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भाको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना।
बहिनीले पनि
ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सालैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। मुटु कहाँ बैना मार्यौ मैसजीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसजीलाई जलाई। कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सालैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
आहा।
धेरै दाउरा बल्ल छन् नमस्कार, भिडियो हेर्ने, भिडियो हेर्ने दर्शकलाई नमस्कार, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ कमला, म त उस्तै छु।
भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी काठमाडौँदेखि कैलाली जिल्लामा आइपुगेका छौँ। घोडाघोडी नगरपालिका 1 सुन्दरपुर कैलालीमा आएर यो भिडियो निर्माण गर्दैछौँ। यहाँबाट हामीले थुप्रै भिडियोहरू योभन्दा पहिले पनि सार्वजनिक गरिसकेका छौँ। सम्भवतः यदि सरस्वती भट्टराई बहिनीलाई तपाईँले चिन्नुहुन्छ भने हेरिसक्नु भएको छ। आज हामी सरस्वती बहिनीको स्कुलमा गएर भिडियोहरू निर्माण गर्दैछौँ। बहिनीको स्कुलको अवस्था के रहेको छ, बहिनीको स्कुलमा अरू प्रतिभाहरू पनि छन् कि छैनन् भनेर हामी त्यहाँ गएर केही भिडियोहरू निर्माण गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। बहिनीको परिचय मैले दिइराख्नु पर्दैन, बहिनीको अनुहार नै काफी छ, धेरै दर्शक मानवहरूले चिनिसक्नु भएको छ। तैपनि बहिनीलाई मैले स्वागत नै गर्न चाहेँ र सुरुमै उहाँले गीत सुनाउँछु भन्नुभएको छ। कुन गीत सुनाउनुहुन्छ त्यो पनि सुन्नेछौँ। बहिनी हजुरलाई स्वागत छ।
धन्यवाद। धेरै दाउरा बल्ल छन् नमस्कार, भिडियो हेर्ने, भिडियो हेर्ने दर्शकलाई नमस्कार, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ कमला, म त उस्तै छु। यति नै। नमस्ते, मेरो नाम सरस्वती भट्टराई। म निम्दीमा बस्छु। म अहिले चाहिँ सिर्जनज्योति माध्यमिक विद्यालयमा 7 क्लासमा पढ्छु।
आज तपाईँको स्कुलमा आएर यो पहिलो अन्तर्वार्ता हामीले लिँदैछौँ। गाह्रो त लागिरहेको छैन बहिनीलाई? कतै लागिरहेको छैन है?
नै लागिरहेको छैन। हजुर।
त्यस्तो अप्ठ्यारो लाग्यो भने भन्नुहोला, त्यस्तो अप्ठ्यारो मान्नुपर्ने केही छैन, निर्धक्क भएर गीत गाउनुहोला। अनि स्कुलमा कस्तो छ आज? हामीहरू धेरै पछि अब तपाईँसँग भेट भएको छ, धेरै पहिला भएको थियो। हामीले दर्शकहरूले धेरै रुचाइसकेपछि बहिनीको अन्य भिडियोहरू पनि ल्याउनु पर्यो भनिसकेपछि आज पुनः यो ठाउँसम्म हामी आएका छौँ। कहीँ कतै हामीले बनाएका भिडियोहरू त्यो युट्युबहरूमा हेर्नु भएको छ हजुरले?
हेरेछु,
हजुर, कस्तो लाग्दो रहेछ यहाँ घरमा सुटिङ गर्दा र त्यहाँ भिडियोमा देखिँदा अर्को अलि केही फरक हुँदो रहेछ कि तपाईँले सोचे अनुरूप थिए कि ती भिडियोहरू अलि फरक थिए?
अलि फरक थिएँ।
फरक थिए।
हजुर,
हजुर, कमेन्टहरू पढ्नुभयो भएन त्यहाँका?
अलिअलि पढेँ।
ए, अलिअलि पढ्नुभयो। ठिक छ। दर्शक महानुभावहरू जति पनि देखिराख्नु भएको छ हाम्रो फ्रेममा सबैले अलिअलि गीत गाउनुहुन्छ। म सबैले जस्तो गाउनुहुन्छ म त्यस्तै उहाँहरूलाई गाउन लगाउने छु। म सरस्वती बहिनीको आग्रहमा म एकजना अर्कोलाई गीत गाउन लगाउन चाहन्छु। बहिनी, सबैभन्दा पहिले आज अब सबैले तपाईँलाई चिन्छन् पनि, हाम्रो दर्शकहरूले पनि, र मैले पनि व्यक्तिगत हिसाबले तपाईँसँग योभन्दा पहिले पनि भेट भइसकेको छ। आज यो जति पनि यहाँ छन् सबैभन्दा पहिला गीत कसलाई गाउन लगाउने भन्नुहोस् त?
पर्मिला दिदीलाई।
पर्मिला दिदीलाई।
हजुर।
पर्मिला दिदीले गाएका गीतहरूमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हो?
सती प्रथा भन्ने गीत।
सती प्रथा भन्ने गीत उहाँले निकै मिठो गाउनुहुन्छ त्यसको मतलब।
हजुर।
ल पर्मिला, तपाईँले दिदी भन्नुभयो, म चाहिँ बहिनी भन्छु। पर्मिला बहिनी, अब सरस्वती बहिनीको आग्रहमा चाहिँ तपाईँले गीत गाइदिनु पर्यो, कस्तो गाउनुहुन्छ अलिकति हामी पनि सुनौँ न।
ए मेरो प्यारा, मलाई तिमीसँगै लैजाऊ, मलाई तिमीसँगै लैजाऊ, फर्किआउने भए मलाई, ओ फर्किआउने भए मलाई, फर्किआउने भए मलाई वचन दिएर जाऊ, नआउने भए मलाई पनि सँगै लिएर जाऊ, जान देऊ मलाई सती, ओ जान देऊ मलाई सती, जान देऊ मलाई नि सती, बाँचुला अब एक्लैमा कति, अब मलाई फर्की आउने हो, अब मलाई फर्की आउने, अब मलाई फर्की आउने तिमीले आश नगर, स्वर्ग जाने बाटो पनि कहाँ सजिलो छ र, आउला म सपना देख्नु, ओ आउला म सपना देख्नु, आउला म सपना देख्नु, आँसुले मेरो मूल बाटो नछेक्नु, बरु आफै मरिजान्थे हो, बरु आफै मरिजान्थे, बरु आफै मरिजान्थे तिमी भन्दा पहिले, एकै थोपा पानी पनि खुवाउन पाइन मैले, जान देऊ मलाई सती, ओ जान देऊ मलाई सती, जान देऊ मलाई नि सती, बाँचुला अब एक्लै म कति। धन्यवाद।
निकै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले। उहाँले भने अनुरूप नै हामीले पनि सुन्दाखेरि धेरै राम्रो लाग्यो तपाईँको स्वर पनि। जस्तै हाम्रो दर्शक महानुभावहरूले पनि उहाँको स्वरलाई के कस्तो लाग्यो, उहाँले कतिको गाउन सक्नुहुँदो रहेछ त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु होला म भन्न अनुरोध गर्न चाहन्छु। यो चाहिँ सरस्वती बहिनीको आग्रहमा थियो यो गीत चाहिँ। तपाईँलाई चाहिँ विशेष गरी कुन गीत मनपर्छ?
धन ल्याउँछु भन्दै, धन ल्याउँछु भन्दै।
हजुर, धन ल्याउँछु भन्दै तपाईँलाई मनपर्छ। तपाईँलाई विशेष गरी लोकगीत गाउनुहुन्छ त्यसो भए?
हजुर,
अरू अरू पनि गीत गाउनुहुन्छ?
अरू
लोकगीत बाहेक अरू गीत जस्तै आधुनिक गीत, पप गीत यताउता पनि गाउनुहुन्छ कि लोकगीत मात्रै?
लोकगीत मात्र।
लोकगीत मात्रै गाउनुहुन्छ।
हजुर,
तपाईँको धन ल्याउँछु भन्ने गीत एकछिनपछि सुन्नेछौँ, जुन प्रकाश सपुतको गीत रहेको छ। अब म यता बहिनीतिर लाग्न चाहेँ। बहिनी पनि गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउनुहुन्छ।
गाउनुहुन्छ होइन? ल, अब बहिनीलाई चाहिँ सरस्वती बहिनीको तर्फबाट म आग्रह गर्नुभन्दा म मेरै तर्फबाट म आग्रह गर्न चाहन्छु, सबैभन्दा तपाईँलाई मनपर्ने गीत कुन हो?
मर्ने बाँच्ने सृष्टिकै रीति छ भन्ने।
मर्ने बाँच्ने सृष्टिकै रीति छ, अलिकति सुनाइदिनुहोस् न।
हजुर। मर्ने बाँच्ने सृष्टिकै रीति छ, टरेर नि नटर्ने मिति छ, कुनै दोष नलाउ सानो यो मन परितिमा, म त केवल केही दिन, म त केवल केही दिनको पाहुना बाँच्ने यो धरतीमा, हो बाँच्ने यो धरतीमा। यति नै।
राम्रो गीत गाउनु हुँदो रहेछ, भविष्यमा गएर गायिका बन्नुपर्छ। मलाई लाग्छ यो स्कुलमध्ये सबैजना कलाकार हुन्छ जस्तो लाग्छ, सबैको मन परिरहेको छ मलाई। तर हामीसँग समय एकदमै छोटो छ, सबैको कुराकानी समेट्ने आज हामीले जमर्को गरिरहेका छौँ। तसर्थ म एकजना भन्दा पनि सबैको अलिअलि भए पनि म प्रतिभाहरू समेटेर तपाईँ माझ म देखाउनको लागि त्यति टाढाबाट आएको छु। यो समयलाई म सदुपयोग गर्न चाहन्छु। यो एकदम छोटो समयमा पनि यो स्कुलमा भएका प्रतिभाहरू म पक्कै तपाईँ माझ प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला। र अब म बहिनीलाई चाहिँ कुन गीत मनपर्छ, सरस्वती बहिनीले गाएको, उहाँको आग्रहमा चाहिँ सरस्वती बहिनीलाई गाउन लगाउनेछु। सरस्वती बहिनीले गाएको गीत कुन गीत मनपर्छ तपाईँलाई धेरैभन्दा धेरै?
राम्रोसँग हेरिदेऊ पण्डित भन्ने गीत।
राम्रोसँग हेरिदेऊ पण्डित भन्ने गीत चाहिँ धेरै मनपर्छ तपाईँले।
हजुर।
स्कुलमा तपाईँसँग पढ्दाखेरि धेरै उहाँले गुनगुनाउने गीत अरू पनि छ कोही त्यस्तो
त्यही सुनेको छु। अनि रुँदा रुँदा पनि म धर्की धर्की भन्ने गीत पनि सुनेको छु।
स्कुलमा गाउनुहुन्छ?
हजुर।
तपाईँहरूसँगै त होइन कि तपाईँ 8मा पढ्नुहुन्छ होइन, उहाँ 7मा पढ्नुहुन्छ, अलि फरक छ।
हजुर।
जस्तै स्कुलमा कतिको गीत गाउनुहुन्छ उहाँले चाहिँ?
धेरै गाउनु।
गाउनुहुन्छ?
हजुर।
स्कुलमा धेरैभन्दा धेरै गाउने गीत हेरिदेऊ पण्डित कि त्यो अर्को गीत?
दुइटै गाउनुहुन्छ।
दुइटै गाउनुहुन्छ।
हजुर।
अहिले हजुर चाहिँ कुन गीत सुन्न चाहनुहुन्छ उहाँको मुखारबिन्दुबाट?
म राम्रोसँग हेरिदेऊ पण्डित भन्ने सुन्न चाहन्छु।
दर्शक महानुभावहरू, राम्रोसँग हेरिदेऊ पण्डित सम्भवतः तपाईँले सुनिसक्नु भएको छ सरस्वती बहिनीको आवाजमा, त्यो अत्याधिक मन पराउनु भएको थियो र अझ म बहिनीलाई त्यही गीत उहाँ बहिनीको आग्रहमा गुनगुनाउन लगाउनेछु। अलिकति सुनाइदेऊ न बहिनी।
राम्रोसँग हेरिदेऊ पण्डिता, हेरिदेऊ पण्डिता, छैन मनमा बाँचौला भन्ने त डुल्छु र नवन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन।
आहा, कति मिठो स्वर हो बहिनीको, सुन्दाखेरि हामी मन्त्रमुग्ध हुन्छौँ। हामी जुन बहिनीको स्वर जतिखेर सुन्छौँ नि त्यतिखेर हाम्रो दुःख कष्ट जुन हामीलाई पीडा परिरहेको छ ती पीडाहरू पनि भुल्ने स्वर छ बहिनीको, त्यति मिठास छ स्वरमा। यो मैले मात्रै भनेको होइन, हाम्रो दर्शकहरूले पनि भनेका कुरा होलान्। यदि तपाईँलाई पहिलोपटक बहिनीको प्रतिभा हेर्दै हुनुहुन्छ र मैले गरेका कुराहरूमा तपाईँलाई विश्वास लाग्दैन भने हाम्रो च्यानलमा ती बहिनीका भिडियोहरू थुप्रै रहेका छन्, त्यहाँ गएर तपाईँले कमेन्ट पढ्न सक्नुहुनेछ अनि भन्नुहोला, यो भिडियोमा आएर अनि कमेन्ट गर्नुहोला केही यदि तपाईँको मनमा त्यस्तो लाग्छ भने। बहिनी, अब धेरै म बोलिरहनुभन्दा आज तपाईँसँग कति पछि भेट भएको छ, म हजुरसँगै कुराकानी गर्नेछु। अब हाम्रो दर्शकहरूलाई अर्को गीत कुन सुनाउन चाहनुहुन्छ?
एउटा सानसानो आधुनिक।
आधुनिक सुनाउन चाहनुहुन्छ? सुनौँ न।
हजुर। तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन, तिमीलाई खुसी बनाउन आफ्नै बाजी कति हारे, तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन।
मैले जति तारिफ गरे पनि यो तारिफ कमी नै हुन्छ। म अबदेखि तारिफ गर्दिनँ। बहिनीले सोच्नु, गीत गाउँदाखेरि यो दाइले प्रत्येक तिमीले गाएका गीतहरूमा चाहिँ मैले तारिफ गरिरहेको हुन्छु, किनभने मसँग शब्द छैन तिमीले कति मिठो गीत गाउँछौ भन्ने।
मलाई व्यक्तिगत यति राम्रो लाग्छ, व्यक्तिगत भन्दा पनि मेरो घरको फ्यामिली जति पनि हुनुहुन्छ, बहिनीको हाम्रो युट्युब च्यानल मार्फत सार्वजनिक भइसकेपछि धेरै दर्शकहरूले हेर्नुभयो, तर त्योभन्दा पहिले नै मैले एडिट गर्ने क्रममा मेरो घरको मान्छेहरू सबैजना आएर बहिनीको स्वर सुनिसकेपछि यति मन पराउनु भयो, जो कि अहिलेसम्म मेरो घरमा सबैले चिन्नुहुन्छ बहिनीलाई र हाम्रो दर्शकहरूले पनि त्यही तरिकाले लिइराख्नु भएको छ। बहिनीलाई अगाडि बढाउनुपर्छ, मेरो भनाइ चाहिँ यही रहेको छ। बहिनीको आर्थिक अवस्था एकदमै कमजोर छ, ती मैले पहिलेका भिडियोहरूमा पनि भनेको थिएँ, उहाँको घरसम्म पनि गएर मैले केही भिडियोहरू प्रस्तुत गरेको थिएँ। यस्तो स्वर भएको बहिनीलाई चाहिँ हामीले यतिकै छोड्नु हुँदैन, हामी सबैको साथ सपोर्टको खाँचो छ भन्न चाहन्छु। र बहिनीको यदि पहिलेको भिडियो घरको अवस्था के कस्तो छ भन्ने हेर्नु भएको छैन भने त्यो पनि गएर हेरिदिनु होला। र बहिनीसँग कुराकानीको क्रममा मैले के जोड्न चाहेँ भन्दाखेरि अस्ति तपाईँको भिडियो एउटा हामीले सार्वजनिक गरेका थियौँ, जुन हाम्रो उमङ्ग टिभीका पारस भट्टराईज्यूले लिनुभएको थियो। त्यसमा बहिनीले एउटा आसामी गीत गाउनुभएको थियो। यी नानी आसाममा बस्छिन् कि नेपालमा बस्छिन् भन्ने प्रश्न पनि धेरै आयो। त्यो आसामी गीत चाहिँ तपाईँले कसरी जान्नुभयो, अलिकति बताइदिनुहोस् न।
एकचोटि दादाले सुनाउनु भएको थियो घरमा, अनि गाएको।
ए, एकचोटि दाइले सुनाउनु भएको भरमा तपाईँले त्यो गीत गाउन आयो।
हजुर।
त्यो भाषा, त्यसको अर्थ त तपाईँले त्यही भिडियोमा भनिसक्नु भएको छ। यो भिडियोले के भन्न खोजेको यी शब्दका अर्थहरू त मलाई पनि थाहा छैन, तर गाउन चाहिँ आउँछ भनेर भन्नुभएको थियो। ती शब्दहरू केही बुझ्ने कोसिस गर्नुभयो कसैलाई जान्नेलाई सोधेर अथवा ती भाषा बुझ्नेलाई के रहेछ भन्ने?
केही पनि बुझेको छैन।
केही पनि बुझेको छैन, अझैसम्म पनि बुझेको छैन।
नै।
अलिकति त्यो आसामी गीत सुनौँ अनि त्यसपछि हामी अरू कुराकानी गर्नेछौँ।
हुन्छ। महुवा कुथली कुन्तला তোমার ছবি রাখিছু, মোবাইল ওয়ালপেপার কুন্তলা তোমার ফটো রাখিছু, হায়ে বলে বলিয়া বায়ে বলে বগলা, মুরেনু মনৰ কথা কলে জানো বুজিবা, তোমাক জীৱন দখ কুন্তলা দীঘলীয়া ৰচনা লিখিছো, দীঘলীয়া ৰচনা লিখিছো মই।
यो भने के हो मलाई पनि थाहा छैन दर्शक महानुभावहरू। यो भिडियो हाम्रो आसाममा बस्ने मान्छेहरूले पनि हेरेको छ। त्यहाँ कमेन्टहरू म हेरिरहेको हुन्छु, म सबैको कमेन्टको रिप्लाई दिन सक्दिनँ, तर त्यहाँ धेरै साथीहरूले यो भनेको यो हो भनेर त्यहाँ अर्थ लगाएका कुराहरू पनि मैले देखेको थिएँ। ती अर्थ लगाइदिनेहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अब यहाँ अरू बहिनीहरू पनि हुनुहुन्छ, म बहिनीहरूतिर एकछिनमा लाग्नेछु। एउटा अझै बहिनीको मुखारबिन्दुबाट अरू गीत सुन्न चाहन्छु अनि बहिनीहरूसँग म केही छोटो कुराकानी गर्नेछु। अब आज हामी कुराकानी भन्दा पनि धेरै गीतहरू सुन्नेछौँ। अहिले पछिल्लो समय आएका तपाईँलाई धेरै मनपर्ने कुनै त्यस्तो गीत छ याद भएको तपाईँलाई, नयाँ गीतहरू?
अगाडि गाउनु त्यति त केही छैन अब।
तैपनि अब तपाईँलाई मनपर्ने गीत भनौँ न, हामीले नसुनेको तपाईँलाई अति नै मनपर्ने, यसो गाउँघरमा पनि गुनगुनाइरहने।
हजुर, गाउँछु सानो सानो। रुँदा पनि म धर्की धर्की गयौ तिमी, गयौ तिमी एकचोटि नफर्के आँसु पुछ्दैछु, तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
आहा, कति मिठो गीत गाउनुहुन्छ बहिनीले। अब म यतातिर बहिनीतिर लाग्न चाहन्छु, किनभने म एकहोरो उहाँसँग मात्रै कुरा गरिराख्यो भने बहिनीहरूले सोच्नुहुन्छ होला दाइले कति उहाँ मात्रै प्रश्न सोधेको, हामीले किन सोधेन भने मलाई पनि बहिनीहरूसँग कुरा गर्न पनि त्यत्तिकै मन लागिरहेको छ, किनभने म आज पहिलोपटक बहिनीहरूलाई भेट्दैछु। अझ दोस्रो भेटमा अझै हामी धेरै कुरा गर्नेछौँ जस्तो लाग्छ। बहिनीहरूलाई धेरै अगाडि बढेको मैले देख्न मन छ। यो ठाउँको मान्छेले जुन यहाँको प्रतिभा छ, यसले चाहिँ हाम्रो नेपालमा जुन कला क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा धेरै दिग्गज व्यक्तित्वहरूले काम गरिराख्नु भएको छ, उनीहरूले यदि यो भिडियो हेरिराख्नु भएको छ भने यस्ता प्रतिभाहरूलाई पनि स्थान दिनुहोस्, केही न केही बाटो देखाइदिनुहोस् भन्न चाहन्छु। र बहिनीसँग म सोध्न चाहेँ केही कुरा। हजुरको घरमा को को हुनुहुन्छ?
मम्मी ड्याडी होइसिन्छ, बाजे बजै, भाइ बहिनी।
भाइ बहिनी हुनुहुन्छ।
हजुर।
अनि घरमा चाहिँ कतिको गीत गाउनुहुन्छ?
टाइम मिलेपछि खाना पकाउँदा के गर्दा गुनगुनाइरहेको छु।
गाउनुहुन्छ? घरमा चाहिँ तपाईँले गीत गाउँछ भन्ने कस कसलाई थाहा छ?
मम्मी ड्याडीलाई।
मम्मी ड्याडीलाई थाहा छ।
हजुर।
अनि मम्मी ड्याडीले के भन्नुहुन्छ तपाईँले गीत गाएको सुनेपछि?
खासै इन्डियातिर होइसिन्छ, सुन्या होइसिन्न।
ए, इन्डियातिर हुनुहुन्छ।
हजुर।
अनि यहाँतिरको मान्छे सबै विशेष गरी इन्डियातिरै हुन्छन् कि अथवा तपाईँको किनभने मैले यो कुरा किन जोडेँ भन्दाखेरि सरस्वती बहिनीको मम्मी बुवा पनि इन्डियामै हुनुहुन्छ, तपाईँले पनि भनिराख्नु भएको छ मम्मी बुवा इन्डियातिर नै हुनुहुन्छ। के को सिलसिलामा हुनुहुन्छ अलिकति बताइदिनुहोस् न इन्डिया चाहिँ।
अब बेरोजगारी भएपछि हामीहरूलाई पढाउनको लागि उतैतिर काम गरेर पैसा कमाएर हामीलाई पढाउनकै लागि गइसक्यो।
कति भयो इन्डिया जानुभएको?
धेरै भइहाल्यो, पहिले बच्चैबाट गइसक्यो ड्याडी चाहिँ, मम्मी पनि भइहाल्यो 8-10 साल।
8-10 साल। अनि यता ए, अनि यहाँ तपाईँ कोसँग बस्नुहुन्छ?
फेरि फर्किसिन्छ टाइम टाइममा। बाजे बोजू होइसिन्छ।
ए, सम्भवतः यो भिडियो तपाईँको मम्मी बुवाले पनि हेर्नुहुनेछ, त्यो इन्डियामा बसेर समय मिलेको बेला मम्मीलाई बुवालाई त्यहाँ यति टाढा बस्नु भएको छ, नेपाल आफ्नो देश छोडेर त्यहाँसम्म जानुभएको छ, उहाँहरूलाई समर्पित गरेर एउटा गीत तपाईँको मुखारबिन्दुबाट मेरी छोरीले स्कुलमै गएर स्कुलबाटै हाम्रो लागि यस्तो यति मिठो गीत गाइछिन् भनेर सोच्छन् होला उहाँले पनि। उहाँको कतिको याद आइरहेको छ यतिखेर,
धेरै नै याद आउँछ, याद आएर के गर्नु, धेरै टाढा हुन्छन्।
के भन्न चाहनुहुन्छ? सम्भवतः यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको मम्मी बुवालाई।
इन्डियामा भएको मम्मी ड्याडी भाइलाई म धेरै मिठो सम्झना दिन चाहन्छु सर्वप्रथम।
हजुर, उहाँलाई समर्पित गरेर एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ। झुपडीमै जरीमा भयो झुपडीमै बास, न कसैको साथ पाएँ न कसैको आशा, न कसैको साथ पाएँ न कसैको आशा, कसरी होलान् मेरा सपना पुरा। राम्रो लाउन मिठो खान चाड पर्व कुरिन पर्ने, आएनन् दिन कहिल्यै पनि जिन्दगीमा खुसी भन्ने। कसैलाई केही भन्न छैन मेरो आफ्नै कर्म खोटी, कसैलाई केही भन्न छैन मेरो आफ्नै कर्म खोटी। झुपडीमै जरीमा भयो झुपडीमै बास, न कसैको साथ पाएँ न कसैको आशा।
साँच्चीकै तपाईँका यी गीतका शब्दहरूले पनि यही झल्काइरहेका छन् कि न यो उमेरमा न बाबाआमा छन् साथमा, न भाइ नै छ, तपाईँ एक्लै यहाँ आफ्नो हजुरआमा हजुरबुवासँग बसेर जतिखेर आमा बुवाको माया चाहिन्छ त्यो हाम्रो एउटा गरिबीको कारणले त्यो हामीले पाउन सकेका छैनौँ। त्यो सम्भवतः हामी नेपालीहरूको बाध्यता भन्नुपर्छ। यो यहाँ मात्रै नभएर हाम्रो नेपालभरि नै यो बाध्यता रहेको छ। विभिन्न ठाउँहरूमा एउटा पेट पाल्नको लागि गएर आफ्ना सन्तानहरूलाई छोड्नुपर्ने बाध्यता रहेको छ। हामीलाई दुःख लाग्छ। तपाईँले यो मिठो गीत सुनाइदिनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद। अर्को बहिनीतिर लाग्न चाहन्छु। बहिनी, हजुरको घरमा को को हुनुहुन्छ?
मेरो घरमा फुपू अनि दादा। मेरो घर चाहिँ पहाड हो, बाजुरा।
बाजुरा हो?
हजुर, यहाँ चाहिँ फुपू र दाइ म बस्छौँ।
ए, अनि बाजुरामा चाहिँ यो बाजुरातिर गाइने गीतहरू चाहिँ आउँछ कि आउँदैन?
आउँछ, मलाई चाहिँ आउन्न, अलिअलि आउँछ।
आउँछ है। अलिअलि आउँछ होला। त्यहाँको वन पाखा बाख्राहरू चराउन जाँदा यताउता हुन्छ नि त्यस्ता गीतहरू, कुन गीतहरू गुनगुनाइन्छ, आउँछ कि आउँदैन त्यस्ता गीतहरू? एउटा गीत सुनाइदिनुहोस् न त, तपाईँलाई आउने गीत, तपाईँलाई सजिलो लाग्ने मनपर्ने गीत सुनाइदिनुहोस् न।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गयौ कस्तो भइ आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भन्लिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, बिचैमा छोडी जानेले किन भन्यौ र बेगर,
बिग्रियो? ल ठिक छ, केही छैन, हामी यो मिलाएर राख्छौँ। दर्शक मान कति मिनट भयो?
24।
24 पुगिसक्यो?
24मा अलिकता।
त्यो त अब काटिहालिन्छ, बिचमा धेरै काट्नुपर्ने हुन्छ। अब गीत मात्रै राख्छु ल, तपाईँहरूलाई एकछिन स्टप गर्नुहोस् त दुइटै क्यामेरा। तपाईँले बहिनीलाई फलो गर्ने। ल बहिनी उठाउ त गीत।
भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भागको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुनी, ए बरै नहुनी सालैको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, मुटु कहाँ बैना मार्यौ मैसजीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसजीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने, ए बरै नहुने सालैको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
बहिनीले पनि आहा, कति रमाइलो भइरहेको छ दर्शक महानुभावहरू। यस्ता दृश्यहरू अहिले लोप भइसकेका छन्। यस्ता दृश्यहरू बालावनमा स्कुल पढ्दाखेरि धेरैले हेरेका थिए होला, देखेका थिए होला, तर अहिले मान्छे कोही कामको व्यस्तताले, कोही कामको सिलसिलामा त कोही जागिरको सिलसिलामा विभिन्न देश विदेशमा गएर यो भिडियो हेरिराख्नु भएको थियो होला, हेरिराख्नु भएको छ होला। पक्कै पनि यो भिडियो हेरिराख्दा र यी दृश्यहरू देखिराख्दा ती बालापनका यादहरू तपाईँका आए होलान् जस्तो लाग्छ मलाई। मैले जतिखेर म स्कुलमा पढ्थेँ त्यतिखेरका यादहरू पलाएका छन् यस्तो भाइ बहिनीहरूको रमाइलो देख्दा। यो भिडियो हेरिरहँदा तपाईँको मनमा के लाग्यो जस्ताको तस्तै तल कमेन्ट गर्न नबिर्सिनु होला। र अब हामी सम्भवतः यो भिडियोको अन्तिम अन्तिमतिर रहेका छौँ। हामीले पनि काठमाडौँ फर्किनु पर्ने अवस्था छ, गाडीले फोन पनि गरिसकेको छ। र अन्तिममा बहिनीलाई म सोध्न चाहेँ, बहिनीले अब हाम्रो दर्शक महानुभावहरूलाई स्पेसली डेडिकेट गरेर कुन गीत सुनाउन चाहनुहुन्छ?
अब एउटा सानो गीत। रितो आत्मा बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
आहा, रात्रि बसले घुम्ती मोड्ने बेला भयो। यस्ता गीतहरू सुनिरहँदा एकदमै पुराना गीतहरू आउँछन्। हुन त पछिल्लो समय लोकगीत पनि निकै हाम्रो नयाँ पुस्ताहरूले पनि सुन्दै आइरहेका छन् र मन पराएको अवस्था पनि छ। र अब अहिले हामी सुदूरपश्चिममा रहेका छौँ। सुदूरपश्चिममा आइसकेपछि मैले यो ठाउँको प्रतिनिधित्व गर्ने एउटा गीत बहिनीको मुखारबिन्दुबाट नसुनिकन मैले बहिनीलाई बिदा गराउन सकिनँ। र अन्तिममा हामी एउटा देउडा गीत सुन्नेछौँ, किनभने सुदूरपश्चिममा विशेष गरी यहाँको गीत सङ्गीतको क्षेत्रमा देउडा गीतलाई लिइने गरिन्छ र देउडा गीत भनेको यहाँको एउटा पहिचान पनि हो। सुदूरपश्चिमको पहिचान भएको कारणले सुदूरपश्चिममा आएर यदि मैले यहाँका प्रतिभाहरूसँग देउडा गीत गाउन लगाइनँ भने त्यो अनर्थ हुन जान्छ। र तसर्थ मैले बहिनीको मुखारबिन्दुबाट एउटा देउडा गीत गाइदिन अनुरोध गरेँ।
हे न्याउली चढी क्याइ बासन्छे घोइला रुखा लुकिजु, घोइला रुखा लुकी, धर्मीको घर जन्म लिया मैया भागी दुखी जो, मैया भागी दुखी, विपत्ति परेका बेला कोही छैन सहारा इजु, कोही छैन सहारा।
आहा, कति मिठो गीत। सुदूरपश्चिममा जुन जुन मान्छेहरूले यहाँ देउडा गीतहरू गाउनुहुन्छ, देउडा गीत गाउने गायकहरूमध्ये हजुरलाई कुन मनपर्छ सबैभन्दा धेरै?
त्यसरी त चिनेको छैन अब।
ए, यसरी सर्जकहरू गायकहरू को हुनुहुन्छ भनेर खासै तपाईँलाई जानकारी छैन, तैपनि गीतहरू गुनगुनाउनुहुन्छ।
हजुर।
सम्भवतः यो भिडियोको हामी अन्तिममा आइसकेका छौँ दर्शक महानुभावहरू। हामीसँग समय एकदमै छोटो भएको कारणले गर्दा हामी यो भिडियोलाई छुट्याउँदैछौँ र अहिलेसम्म यहाँका हाम्रो सरहरूले हामीसँग यो एउटा हामीलाई यो वातावरण सिर्जना गरिदिनु भयो। यो स्कुलका सरहरूलाई हामी हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छौँ र यी भाइ बहिनीहरूले पनि हामीसँग आएर यो कुराकानी गरिदिनु भयो, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो भिडियो भाइ बहिनीहरूको एउटा पढाइलाई असर नपर्ने गरेर हामीले अहिले बनाइरहेका छौँ, किनभने यतिखेर बहिनीहरूको इन्टरभलको समय रहेको छ। तसर्थ यो इन्टरभलको समयलाई हामी सदुपयोग गर्दै यहाँसम्म आएर यो भिडियो बनाइराखेका छौँ। यसलाई अन्यथा नलिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
हजुरलाई पनि धन्यवाद है। ल फोटो खिचौँ त।